नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचन तीन संस्करणमा पुरा हुँदैछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि चरणबद्ध हुने निश्चित भएको छ। 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरी नयाँ संविधान कार्यान्वयन गर्नुपर्नेछ। धेरै विवाद पेचिलो अवस्था पछाडि निर्वाचनमा गएको मुलुक के राष्ट्रिय जनता पार्टी नेपाललाई कसले पुर्यायो निर्वाचनमा? राष्ट्रियता अनि पछिल्लो समय दुई देशबीच भारत र चीन बीचको सीमा समस्या र नेपालका राजनीतिक दलहरूको राजनीतिक भविष्य र नेपालको राष्ट्रियता, आज हामी यिनै प्रमुख विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा महत्त्वपूर्ण छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक एवं लेखक भरत दाहाल। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो मुलुकमा गणतन्त्र आयो, हामी यतिखेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ। त्यसअनुसार हामी स्थानीय तहको 7 प्रदेशमा स्थानीय तहको निर्वाचन 3 पटक गर्नु पर्यो। अब फेरि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई पनि चरणबद्ध गर्ने भनेर कङ्ग्रेस माओवादी गठबन्धनको सरकारले निर्णय गरिसकेको छ। यो अहिलेको निर्वाचनको चरणबद्ध परिस्थितिलाई तपाईँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
अब यो विश्लेषणभन्दा पनि यो घटनाक्रमहरूले स्पष्ट के देखाएको भन्छ भने पहिलो कुरो स्थानीय तहको निर्वाचन हुने सम्भावना एकदम कम थियो, नगर्ने दिशातिर नै थिए जो मुख्य दलहरू अहिले सरकार बनाएका छन्। त्यो विशेष गरेर इन्डियनहरूको इन्ट्रेस्टमा नगर्ने थियो। अब त्यो चरणको प्रसङ्ग त्यहाँबाट आएको हो हैन। यो जस्तो एकै चरणमा गर्ने भन्ने कुरालाई दुई चरण, त्यसपछि तीन चरण जो गरे त्यसमा इन्डियनहरूको संविधानको विषयलाई लिएर इन्डियनहरूका जो मागहरू थिए, दबावहरू थिए, ती दबावहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने प्रश्न नटुङ्गेको हुनाले अब त्यो गृहकार्यको निम्ति एउटा अवकाश चाहिन्छ नि समय, त्यसको निम्ति त्यो चरणमा लगिएको थियो। र मलाई के लाग्छ भन्छ भने यदि वातावरण अहिले पछिल्लो अवस्थाको जस्तो विकसित नभएको भए चुनाव हुने सम्भावना थिएन, कम्तीमा पनि 2 नम्बर प्रदेशमा त्यो थिएन भन्ने कुरा। अब दुई चरणको चुनाव भइसकेपछि पनि राजपाको टोनबाट हामीले देखिराखेकै थियौँ। कुनै पनि हालतमा संविधान संशोधन नहुँदासम्म अब यो चुनाव हामी दिन्नौँ हुँदैन भनेर उनीहरू आएको थिए। त्यो इन्डियन चाहिँ लाइनमै उनीहरू बोलिरहेका थिए। तर अब यो बिचमा एउटा परिस्थिति नाटकीय के देखियो भन्छ भने तपाईँको दोकलामको घटना। अब दोकलाममा चिनिया भूभागमा जब इन्डियनहरू न्यु खोज्न गए होइन, भुटानलाई हवाला दिएर जब न्यु खोज्न गए, अब त्यो सहज ढङ्गले अथवा उनले के सोचे बार्गेनिङ गरेर एउटा पश्चिमाहरूको चाहिँ तपाईँको ब्याकिङमा उक्साहटमा चिनसँग चाहिँ यद्यपि पश्चिमाहरूले र स्वयं इन्डियनहरूले पनि अब चिनसँग एउटा अहिले चाहिँ त्यो प्रतिस्पर्धामा उतारेर इन्डियनहरूलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय भूमिकामा ल्याउने र एउटा चिनलाई के अरे काउन्टर दिन सक्ने एउटा पात्रको रूपमा स्थापित गर्ने यिनको बढीमा त्यो योजना देख्थेँ मैले होइन। अहिले चिनसँग लडिहाल्ने भन्दा पनि उसलाई चिनको काउन्टरमा एउटा भरपर्दो पात्रको रूपमा स्थापित गर्ने खेलबाट त्यो हात हालेपछि इन्डियनहरू त्यहाँ फसे। मेरो चाहिँ तपाईँको बुझाइमा इन्डियनहरू फसे। अब त्यो चर्किँदै गइसकेपछि यस्तो स्थिति आयो कि अब युद्ध नै हुन्छ भन्ने स्थिति आयो। आइसकेपछि उनीहरूले नेपालमा ध्यान दिन सक्ने स्थिति रहेन। मेजर कारण इन्डियनहरूले अब पाकिस्तान, त्यसपछि तपाईँको नेपाल आदि इत्यादि जो छिमेकी देशहरू छन् यतातिर ध्यान दिन सक्ने स्थिति रहेन र उनीहरू अलिकति खुकुलो भए। नेपालको मामिलामा अलिक खुकुलो भइसकेपछि उनीहरूले पटक पटक दूतावासमा बोलाएर यिनीहरूलाई चाहिँ चुनावमा जाऊ भन्न परे, चुनावमा जाऊ, चुनावमा जानुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको निर्देशन दिए।
यदि बेजिङ र दिल्ली बीचमा भुटानसँगको समस्या, सीमा समस्या बेजिङको, तर दिल्लीको जुन अनावश्यक हस्तक्षेपको यो विवाद ननिस्केको भएदेखि सायद नेपालको यो चरणबद्ध निर्वाचन अथवा प्रदेश नम्बर 2 को निर्वाचन अहिलेको अवस्थामा सम्भव हुन सक्ने त्यो स्थिति थिएन।
थिएन। सम्भव अलिकति उनीहरू पुनर्विचार गर्नुपर्छ भन्नेमा पुगेका थिए। जस्तो तपाईँको पहिलो चरणको चुनाव हेरे, दोस्रो चरणको चुनाव हेरे, अब 2 नम्बर प्रदेशमा चुनाव नहुँदाखेरि त्यहाँ व्यापक रूपमा विरोध सुरु भएको सबै अब त्यो पनि देखे। त्यसले गर्दाखेरि अब इन्डियनहरूले अब एउटा के कुरो एक्सपोज भएको महसुस गरे भन्छ भने यथार्थमा त्यो त थियो, त्यो उनलाई पनि थाहा थियो, तर के एक्सपोज भयो भन्छ भने राजपासँग जनमत छैन भन्ने कुरा पनि त्यो एक्सपोज भयो। किन त्यो
राजपासँग जनमत छैन भन्ने चाहिँ इन्डियनहरूलाई पनि पत्तो भयो,
पत्तो भयो होइन, त्यो देखियो।
देखियो।
जस्तो 2 चरणको चुनाव भएपछि जब 2 नम्बरमा विरोध भयो नि चुनाव नहुँदाखेरि, त्यो विरोध व्यापक रूपमा सुरु भएपछि र त्यहाँभित्रका पार्टीहरू, त्यो पार्टीभित्रका कार्यकर्ता नेताहरू तितरभित्र सबैतिर लाग्न थालेपछि उनको स्थिति एक्सपोज हुन सुरु गर्यो। एक दोस्रो चिज तपाईँको के देख्यो भन्छ भने संसदमा संविधान संशोधन गरेर जो उनका एजेन्डाहरू पारित गर्ने भन्ने तपाईँको कुरो थियो, अब त्यो पनि सम्भव देखिएन। जस्तो त्यसमा त अझ पछिल्लो अवस्थामा राप्रपाभित्र सुरु भएको कचिङ्गल आदि इत्यादि कारणले गर्दाखेरि हिजोको सम्भावनाभन्दा त्यो सम्भावना झन्झन टर्दै गएपछि त्यो सम्भावना पनि देखिएन र त्यसै बिचमा तपाईँको दोकलामको घटना घट्यो। त मुख्य कारण तपाईँको दोकलामै हो, दोकलाम घटना हो। र अब त्यसमा चाहिँ अरू जे कमी कमजोरी अथवा हाम्रा चाहिँ असफलताहरू यहाँ यहाँनिर छन् भन्ने उनीहरूलाई महसुस भएको थियो, ती सबै जोडिन पुगेपछि उनीहरू 2 नम्बर चुनावमा जानुपर्छ। किन नजाँदाखेरि त्यसको परिणाम अब के हुन्थ्यो त भन्छ भने 1 र 2 नम्बर प्रदेशमा राजपा जे भयो होइन, त्यस उपस्थिति सबै शून्य हुन्थ्यो, उसको उपस्थिति 2मा पनि शून्य हुन्थ्यो। अब त्यति भएपछि न संविधान संशोधन, न चाहिँ तपाईँको अब राज्यको मेकानिजमभित्र उनीहरूको तपाईँको भूमिका, न जनमत।
यस्तो पनि त दाहाल सर, यस्तो पनि हुन सक्छ नि त, के अरे राजपाको तपाईँले नै आशंका गरे जस्तो राजपासँग त्यो मधेसमा जुन किसिमको जनमत छ भन्ने दिल्लीको विश्लेषण थियो, त्यो कता कता अब निर्वाचन नहुँदाखेरि त्यहाँको जनमत को त्यो तितरभितर हुने अवस्था आयो र त्यो सँगसँगै अब उसलाई चाहिएको स्थायी शक्ति कङ्ग्रेस र माओवादी नै निकट निकट भइसकेपछि राजपा जस्तो कमजोर शक्तिको आवश्यकता दिल्लीले नदेखेर पनि हुन सक्छ।
नदेखेर भन्दा पनि आवश्यकता त उसले कुनै बेला प्रयोग गर्नुको निम्ति देखेको होला। जस्तो नाम चेन्ज गर्न लगायो, त्यो नाम चेन्ज पनि के हो त भन्छ भने त्यो मधेस भन्ने चिजले गर्दाखेरि नेपालभित्र सबै चिज झन् मान्छे भड्किए, वितृष्णा पैदा भयो र इन्डियनहरूको गोटी मात्रै हुन् यिनीहरू भन्ने कुरा चाहिँ सबैको चाहिँ दिमागमा पर्दै गयो। अब नाम परिवर्तन गर्नेदेखि लिएर धेरै चिज गर्दै आएका थिए र पछिल्लो कालमा तपाईँले भनेको जस्तो एउटा चाहिँ तथ्य के हो भन्छ भने त्यहाँभित्रका तपाईँको अब इन्डियन एजेन्टहरूलाई तराईको मधेसीको नाममा मधेसीलाई मोहरा बनाएर जो प्रयोग गरिरहेछ, अब उनीहरूलाई मात्रै प्रयोग गरिकन हात लाग्ने केही पनि देखेन। त्यस कारणले गर्दाखेरि जो परम्परागत शक्तिहरू छन् यहाँ होइन, मूलधारका भनिने जो शक्तिहरू छन्, अब यिनीहरूलाई चाहिँ अगाडि नबढाइकन कतै पनि चाहिँ अगाडि बढ्न सकिन्न भन्ने एउटा निष्कर्षमा उनीहरू पुगेका हुन्। त्यो पुग्नेकै कारणले गर्दाखेरि जस्तो तपाईँको काङ्ग्रेस र माओवादीको सरकार बनाउनेदेखि लिएर गएका दुई चरणको चुनावमा उनको बिचमा तपाईँको के अरे चाहिँ साझेदारीको नाममा होइन, तालमेलको नाममा जो रणनीतिक खालको एउटा साझेदारीको एउटा वातावरण बनाउने प्रयास गरे, यो सबै चिजले के देखाउँछ त भन्छ भने तराईका केही गलत मान्छेहरूलाई मात्रै बोकेर अब यो अभिष्ट पुरा गर्न सम्भव छैन भन्ने निष्कर्षमा उनीहरू पहिले नै पुगिसकेका थिए,
उनीहरू पनि निष्कर्षमा पुगे। त्यो निष्कर्ष पुग्नुको हामीले त्यो आशंका चाहिँ भारतीय विदेश मन्त्री सुषमा स्वराज बिमस्टेक बैठकमा नेपाल आउँदाखेरि उनले राजपाका नेतालाई जसरी दबाब दिइन् त्यो सङ्केत त्यसबाटै थाहा थियो कि अब संविधान संशोधनको विषय अब पार भए पनि अथवा पास भए पनि फेल नभए पनि, फेल भए पनि नभए पनि मान्नै पर्ने परिस्थिति र बाध्यतात्मक अवस्थामा राजपा पुगिसकेको थियो।
पुगेको थियो,
त्यो त सुषमा स्वराजको भनाइको सङ्केतले नै त्यो दिइसकेको थियो कि मानक परिणाम जे आउँछ मान, नत्र निर्वाचनमा जाऊ, नत्र तिमीहरूको विकल्प छैन भनेपछि मैले भन्न खोजेँ समग्र रूपमा अब दिल्लीले बिस्तारै बिस्तारै यी पात्रहरूलाई चाहिँ पन्छाइदिन लागेको चाहिँ यसबाट पनि कता कता झल्को दिन्छ।
दिइसकेको थियो। हो, हो, यिनीहरूलाई अब अहिले अलिकति गौण बनायो, मैले त्यसो बुझ्छु, मेरो भाषामा अलिकति गौण बनायो। किन भन्छ भने यिनीहरूको सहाराले मात्रै नेपालको विषयमा जो उसले चाहिँ तपाईँको रणनीति नीतिहरू बनाएको छ ती प्राप्त गर्न सम्भव छैन भन्नेमा यिनीहरू पुगे। अब त्यो पुग्नुको कारणले गर्दाखेरि अब तिनलाई मात्रै महत्त्व दिइराख्नु पनि भएन, होइन? अब त्यो महत्त्व अरूलाई पनि दिनु पर्यो। अब त्यसमा चाहिँ अरू तात्कालिक केही कारणहरू जोडिए, जस्तो डोकलाम मैले भने, यिनी सबै कारणले गर्दाखेरि अब अहिले उनको के हो त भन्छ भने उनीहरू पछाडि हट्नुको मतलब चाहिँ उनीहरूले त्यो मुद्दा छोडे भन्ने होइन। जस्तो शेरबहादुर देउपा चाहिँ तपाईँको अब दिल्ली गएको बेला संविधानकै विषयमा चाहिँ तपाईँको मोदीले सुषमा अब के अरे जयशङ्करले पनि बोले, के अरे चाहिँ इन्डियाको जो स्ट्यान्ड हो अब त्यो निरन्तर तामै छ भन्ने बोले। यसको मतलब चाहिँ संविधानप्रति उनको दृष्टिकोण दिएको थियो त्यो यथावतै छ भन्ने कुरो पनि समेट
असन्तुष्ट पक्षलाई पनि समेट भन्नुको अर्थ संविधानप्रति हाम्रो अझै पनि विश्वास छैन भन्ने उनीहरूको त्यो सङ्केत हो।
होइन, नै त्यति मात्रै होइन, असन्तुष्ट पक्षलाई समेट भन्ने त मोदीको भाषा भयो।
अरू
जयशङ्करले के भने भन्छ भने नेपालको संविधानको विषयमा हाम्रो जे धारणा थियो त्यो निरन्तरतामै छ भनेर यही भाषा प्रयोग गरेको छ। त्यस कारण निरन्तरतामै छ भन्नुको अर्थ त उनले स्वीकार गरेका छैनन्। अब एउटा त्यो कुरो बोले र यहाँ पनि जो चुनावमा गए राजाबाबुको नामबाट, यिनको कुरो पनि के छ भन्छ भने आत्मनिर्णयको अधिकारसहित, स्वायत्त मधेस र आत्मनिर्णयको अधिकारसहित मुद्दा उठाउने गरी, होइन, त्यो मुद्दा अगाडि बढाउने गरी हामी चुनावमा जाँदैछौँ भन्दाखेरि अब यिनीहरू लाचार भएर अर्को कुनै निकासै विकल्पै नदेखिया हुनाले अब सबै चाहिँ सिद्धिने स्थिति भएको हुनाले अब त्यो उनको एक खालको यो प्रतिरक्षा हो, जो पछि हटायो हो नि, यो प्रतिरक्षा हो र यिनीहरूको बाध्यतापूर्वक गएका हुन्।
अब यिनीहरू अलिक समय यिनीहरू पन्छिएरै बस्छन् दिल्लीको नजिकताबाट केही समय, किनकि अब अहिले दोकलामको विषय उठ्यो।
अब केही समय उसले
दोकलाममा त नेपालको इन्डियाले समर्थन मध्यस्थकारी भूमिका होइन, निकट एउटा चाहिँ मौन पनि होइन, तर के चाहेको थियो भन्दाखेरि समर्थनको उसले आवश्यकता खोजेको थियो, तर त्यो नेपालले प्रश्न पार्न सकेन। अब त्यसकारण पनि अब पात्र परिवर्तन गर्न चाह्यो इन्डियाले।
हजुर निश्चित रूपमा अब जस्तो अब विभिन्न खालका अन्तर्राष्ट्रिय घटनाहरूदेखि लिएर नेपालमा उसका जे जे स्वार्थहरू छन्, जे जे इन्ट्रेस्टहरू छन्, तिनलाई प्राप्त गर्नुको निम्ति अब उसले जुन ढङ्गले आउन खोजेको थियो, अब यो सबै चिज प्रतिकूल हुँदै गएपछि, त्यो अनुकूल नभएपछि अब उनीहरू पछाडि हटेको अवस्था हो अहिले। र एक खाले मलाई के लाग्छ भन्छ भने अब केही समयसम्म उनीहरू जुन ढङ्गले अब 1-2 वर्ष अगाडि उनको जुन चरित्र देख्यो नि, त्यसमा चाहिँ खोक्लोपन, केही मत्थर तपाईँको देखिन्छ।
अब कहिले आवश्यकता देख्छ फेरि त्यही अनुसारको प्रयोगमा ल्याउँछ, नत्र
त्यो परिवेश बन्यो भने उनीहरू घर लान्, त्योभन्दा अगाडि उनीहरू त्यो त्यस्तो नाङ्गो ढङ्गमा चाहिँ अब अगाडि आउने एउटा जो परिस्थिति थियो त्यो परिस्थिति केही समयको निम्ति अब चाहिँ कमजोर भयो भन्ने चाहिँ लाग्छ मलाई।
अहिले जसरी चीनले, जसरी दिल्लीले जुन चासो राखेको छ काठमाडौँलाई, त्यसरी बेजिङले पनि काठमाडौँप्रति चासो राखेको हामी पाउँछौँ। किनकि पछिल्लो समय बेजिङका उपल्लो तहका पदीय व्यक्तिहरू काठमाडौँको नेपालको भ्रमणमा बाक्लै आइरहेछन् होइन। यो करिब 15-20 दिनको अथवा हप्ता दिनको फरकमा आउने क्रम छ र नेपालका केही नेपालमा उच्च पदस्थ व्यक्तिहरू पनि बेजिङमा गइरहेको हामी देख्छौँ। भनेपछि बेजिङले काठमाडौँको आवश्यकता पछिल्लो समय आएर अलिक गहिरो रूपमा महसुस गरेको अवस्था हो।
महसुस गरेको विशेष गरिकन मलाई के लाग्छ भन्छ भने नेपालको यो 62-63 सालपछिको अब जुन अब तथाकथित परिवर्तन को भित्रको जो अन्तर्वस्तु अथवा यसको मिसन लुकेको जो कुरो जब बाहिर सतहमा प्रकट हुँदै आयो नि र यो पूर्ण रूपमा सतहमा आयो, अब यो सबै चिजलाई हेरेपछि उनीहरू झस्केको अवस्था हो।
हो।
जस्तो उनीहरूले के बुझ्यो भन्दाखेरि नेपालको यो 12 बुँदे समझदारीको जो तपाईँको राजनीतिक कोर्स हो, यो अध्याय हो, यो अध्यायको एउटा निशाना हामी पनि हौँ भन्ने कुरा उनले बुझे।
अह
जस्तो यो अध्यायको एउटा पाटो चाहिँ तपाईँको हाम्रो तिब्बत पनि हो र नेपालमा चाहिँ तपाईँको नेपाललाई असफल बनाएर अस्तव्यस्त बनाएर नेपालमा चाहिँ अड्डा जमाउने र अब तिब्बतमाथि चाहिँ तपाईँको बेदखली सुरु गर्ने उनको रणनीति बुझेपछि उनीहरू झस्के।
अह
त्यसले गर्दाखेरि उनीहरू सक्रिय हुनै पर्ने स्थिति आयो एक।
अब त्यहीसँग जोडेको अर्को चिज के थियो, जस्तो यो पछि पछि झन्झन स्पष्ट हुँदै आयो नि, उनको जो तपाईँको सिल्क रोडको अवधारणा छ होइन, जो सिल्क रोड भनेर उनले विश्वव्यापी रूपमा एउटा सञ्जाल बनाइरहेका छन्, त्यसको एउटा महत्त्वपूर्ण पोइन्ट दक्षिण एसिया प्रवेश गर्ने एउटा चाहिँ तपाईँको एउटा नाका चाहिँ तपाईँको नेपाल हो। जस्तो चाहिँ तपाईँको केपी ओलीको पालामा के अरे तिनवटा भने नि तपाईँको यो माथि चाहिँ मुस्ताङ हुम्लादेखि लिएर के अरे धनगढीसम्मको एउटा ऊ भयो, त्यसपछि अब केरुङदेखि लिएर तपाईँको भैरवासम्म भयो, अथवा उहाँ उत्तरतिर सङ्खुवासभा कतातिरबाट विराटनगरसम्मको कुरा भयो।
बाहिरवासम्म त्यस विराटनगरसम्म तीन तरिकाले नेपालसँग तीन कोणबाट नेपालसँग जोडिने चाइनाको प्रयास।
यो तिन तरिका जोडिने र त्यो सञ्जाल चाहिँ इन्डियाको सिमानासम्म पुर्याउने, विशेष गरिकन उनको सिल्क रोड र त्यससँग जोडिएको रणनीतिलाई हेरिकन उनले जो त्यो ढङ्गले आए, अब त्यसमा पनि एउटा ठुलो अवरोध खडा हुने स्थिति आयो होइन।
अह अह
जस्तो अहिले पनि हामीले देखिरहेछौँ, जे जति सम्झौता भएको छन् त्यसलाई अगाडि बढाउन जस्तो यो काङ्ग्रेस एमाले जो आनाकानी गर्दै आएका छन् होइन, कमिटमेन्ट स्पष्ट रूपमा नदेखाउने जो गर्दै आएका छन्, अहिले पनि उनीहरूले नसकेर हो, अब त्यो सबैलाई सबै चिज तुहाउँथे, तर यिनीहरूले ढिलो गर्ने जो प्रयास गरिरहेछन्, यसले गर्दा यो हुन दिने पक्षमा छैनन् भन्ने कुरा पनि उनले बुझे र उनलाई स्वाभाविक रूपमै अब अलिकति सक्रिय हुनै पर्ने स्थिति आयो।
अह अह यस्तो देखियो, बेजिङको नेपाल हेर्ने दृष्टिकोणमा बाहिर माया भित्र शङ्का देखिया हो कि जस्तो बाहिर माया भित्र शङ्का, त्यो रणनीति हो कि भन्ने हामी त्यो आशंका गर्न सक्छौँ।
होइन, आशंका भन्नाले उनीहरू त्यति यहाँका शासकहरूप्रति उनीहरू विश्वस्त कहिले पनि भएको जस्तो मलाई लाग्दैन होइन। अब बाहिर माया भन्दा पनि एउटा के भन्छ, उनको जो कूटनैतिक शैली छ अथवा कूटनैतिक शिष्टाचार छ त्यसले देखाउँदैनन् उनीहरू, त्यो अलग कुरा हो।
हो।
अब शासकहरूप्रतिको त्यसलाई माया भन्दा पनि एक खालको उनको कूटनैतिक शिष्टाचारको कारणले त्यो इन्डियनहरू जस्तो उनीहरू गर्दैनन्, तर पनि यहाँका शासकहरूप्रति चिनियाहरूले विश्वास गरेको जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि एउटा चिज के हो भन्छ भने, अब यहाँका कसैले इन्कार गर्न नसक्ने चिज के हुन्छ भने, चाहँदा चाहँदै पनि चाइनिजहरूलाई अगाडि बढ्न दिन्न हुन्न भनेर अमेरिकन रणनीतिमा हिँडे पनि, इन्डियन रणनीतिमा हिँडे पनि, या त नाङ्गो रूपमा चाहिँ भुटानै भएर जानु पर्यो होइन, नाङ्गो रूपमा होइन भने यसलाई चाहिँ तपाईँको ढिलो गर्न सकेला, एक वर्ष दुई वर्ष टाल्न सकेला, रोक्न चाहिँ सकिँदैन होइन।
हो। तर यस्तो देखियो नि त पछिल्लो समय दाहाल सर, त्यो जसरी बेजिङ नेपाल अथवा अन्तर्राष्ट्रिय जगतमा खासै खुलेर नबस्ने र खुल्न नचाहने एउटा राष्ट्र हो, तर पछिल्लो समय जब दोकलामको विषय उठ्यो सीमा विवाद, तर बेजिङको हेड क्वार्टरमा सिधा सम्पर्क राख्नेहरू त्यहाँका विज्ञहरूले पनि दोकलामको विषय लिएर नेपाल र भारतबीच देखिएका केही सीमा विवादहरू लिपुलेखलाई आशय देखाएर कालापानीदेखि कोशी बाँससम्मका विषय उठान गरे। यदि भोलि परिस्थिति आयो भने भारतले नेपालमाथि गरेको जुन रणनीति छ सीमा क्षेत्रमा त्यसप्रति बोल्नुपर्छ चाइनाले सम्मको अभिव्यक्ति दिए भनेपछि यो त पचासौँ वर्ष पछाडिको चाइनाको यो त एकदमै खुल्ला अभिव्यक्ति आयो नि त।
हजुर,
भनेपछि यसको सङ्केत अब बेजिङ चुप छैन भन्ने चाहिँ प्रश्न देखिन्छ।
निश्चित रूपमा जस्तो यसले दुईटा कुरा चाहिँ देखाउँछ, सन्देश देखाउँछ। एउटा उनले त्यसरी किन बोले त भन्छ भने, दोकलाममा एउटा चाहिँ हुँदै नभएको नक्कली बहाना बनाएर, जस्तो भुटानको जमिन हो भनेर उसले आफ्नो पनि होइन भनिरहेछ होइन, उसको जमिन पनि होइन, भुटानको हो भन्ने बहानामा जसरी गयो, भुटानसँग हाम्रो प्रतिरक्षा मामिलामा सम्झौता छ भन्ने हिसाबले न्यु बनाएर जो गयो, त्यही ढङ्गले नेपाल पस्न सक्ने सम्भावना प्रश्नै देखियो। किन भन्छ भने त्यस खालका सन्धि सम्झौता नेपालसँग कतिपय अवस्थामा भएका छन् र पछिल्लो कालमा पुष्पकमल दाहालले अब इन्डिया भ्रमण गरेर फर्किँदाखेरि मोदीसँग जारी गरेको वक्तव्यमा स्पष्ट रूपमा ती कुराहरू उल्लेख गरिएका छन्। जस्तो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चाहिँ मामिलाहरूमा एउटा साझा दृष्टिकोण बनाएर जाने भन्ने त्यहाँ उल्लेख छ र त्यही बुँदालाई चाहिँ तपाईँको आड बनाएर यिनीहरूले चाहिँ भारत र पाकको चाहिँ गोलाबारीमा पाकिस्तानको विरुद्धमा त्यस बेला वक्तव्य पनि दिएका छन्।
दिएका छन्।
अब एउटा त कतिपय सन्धि सम्झौताको कारणले इन्डियनहरू अब दोकलाममा जस्तै न्यु खोजेर आउन सक्ने एक, अब त्यो स्पष्ट रूपमा देखे उनीहरूले होइन दोकलाममा गइसकेपछि। दोस्रो कुरो अब यस्ता वक्तव्यहरू सानातिना सम्झौताको कारणले अब यहाँका दलालहरूले पनि तपाईँको अब त्यो भूमिका खेल्न सक्ने सम्भावना देखियो। जस्तो दोकलामकै विरुद्धमा पनि एउटा ठुलो शक्ति भएर हो, नत्र पाकिस्तान विरुद्ध जान सक्ने मान्छे चाहिँ चिनका विरुद्ध जाँदै जाँदैन त्यो नसकेर मात्र हो, मैले बुझेको नसकेर हो, सकेको भए यिनीहरू जान्थे। अब यो सबै बुझिकन उनले त्यो अभिव्यक्ति ल्याए। त्यो अभिव्यक्ति के ल्याए त भन्दाखेरि अब जस्तो चीनसँग पनि चाहिँ नेपालका त्यस्ता सम्झौता भएका छन्, जस्तो यो सायद 1720 कहिलेतिरको भने मलाई त समय याद भएन, एउटा सन्धि छ। अब त्यसमा चाहिँ अब एउटा भगिनी सम्बन्ध, चीन र नेपालको भगिनी सम्बन्ध स्थापित भएको, स्थापित के अरे चाहिँ भगिनी सम्बन्ध कायम गर्ने भन्ने एउटा सम्झौता छ र त्यसमा चाहिँ अब एकअर्का देशको सुरक्षाको निम्ति अर्को देशले मद्दत गर्ने भन्ने छ। अब यिनी सम्झौताहरू अब धेरै वर्ष अगाडि भए पनि तिनी खारेज भएका छैनन्। अब बहाना त चाहिँ तपाईँको त्यसलाई त आधार त तिनी त बनाउन सकिनु भयो नि।
ती बहानाहरू जतिखेर पनि उठ्न सक्छन् चिनिया।
जस्तो चिनियाहरू जस्तो भने नि कालापानीको जो कुरो उठाए, अर्को कुरो उठाए, त यसका पछाडि बोल्ने कारण के छ भन्छ भने हिजो चाहिँ 200, 250, 300 वर्ष पहिले पनि तपाईँको चीनसँग यस्ता सम्झौता भएका छन्। त्यस कारणले गर्दाखेरि अब इन्डियाले भुटानसँग भएको चाहिँ सम्झौतालाई आधार बनाएर डोकलाम पस्न सक्छ भने चीन किन सक्दैन भन्ने एउटा सन्देश पनि हो। नेपालसँग हाम्रा पनि सम्झौता भएका छन्, त चीन पस्न किन?
यो बेजिङको अत्यन्तै अत्यन्तै अब यसलाई कुन रूपमा भन्ने, बेजिङको सूक्ष्म एउटा सङ्केत हो।
सङ्केत हो, सङ्केत हो।
छोटो विश्रामपछि पुनः यो विषय प्रसङ्गलाई जोड्नेछु र हाम्रो मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि म जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक नेपालको राजनीति र विश्व परिवेश र भू राजनीतिसँग जोडिएर छलफल गरेका छौँ। एउटा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी अन्तर्राष्ट्रिय परिवेश र यो नेपालका चरणबद्ध रूपमा भइरहेको निर्वाचन र नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक एवं लेखक भरत दाहाल। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले धेरै अन्तर्राष्ट्रिय घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। अब स्वदेशका घटनाक्रम पनि कम विकसित भएका छैनन्। पछिल्लो समय हुन त हामीले नेपालकै घटनाक्रमसँग जोडिएर छलफल गरेका छौँ। अब यो स्थानीय तहको 3 संस्करणको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको सवाल जोड्दाखेरि अब यो कङ्ग्रेस माओवादी गठबन्धन अलि धेरै यसरी कसिनुको पछाडि तपाईँ के देख्नुहुन्छ?
होइन, यसमा मैले स्पष्टसँग भनेको छु, जस्तो अब कतिपय मान्छेलाई नपच्ला, अब कतिपयले अहिले नपत्याउलान्, तर त्यो व्यवहारमा देखिँदै आएको छ, हिजो पनि देखिएको हो र भोलि पनि त्यो पुष्टि हुन्छ कि 2052 सालमा अब नेपालमाथि युद्ध थोपर्ने रणनीति अन्तर्गत जुन पात्रहरू राखेर एउटा बडो नाटकीय ढङ्गमा चाहिँ विपरीत ढङ्गका पात्रहरू चाहिँ तपाईँको देखाएर जो युद्ध सुरु गर्यो नि, अब त्यो एउटा मिसनमा थियो भन्ने कुरो यो घटनाले स्पष्ट गर्छ। अब यो हामीले धेरै पहिले भन्दै आएको, तर धेरै मान्छेले पत्याएनन्। अब एकातिर तपाईँको शेरबहादुर देउपा, अर्कोतिर पुष्पकमल दाहाल र बाबुराम भट्टराई जस्ता मान्छेहरू राखियो र त्यो युद्ध पश्चिमा शक्तिहरू प्लस इन्डियनहरूको एउटा चाहिँ साझा युद्ध थियो होइन, संयुक्त रूपमा। किन भन्छ भने त्यो बेला पश्चिमाहरूदेखि इन्डियनहरूको सहयोग त अब कसैको निम्ति लुकेको विषय भएन होइन, तालिमदेखि हतियारदेखि सेल्टर पैसासम्म सबै लुकेको कुरो भएन। युरोपियनहरूले पनि यिनलाई प्रशस्त लगानी गरे, जस्तो नर्वेले त्यो बेला युद्धकालका जति पनि सेटेलाइट फोनहरू यिनले प्रयोग गरे सब नर्वेले दिएको थियो। अब त्यो साझेदारी अहिले पनि जारी छ र बिचमा केही उतार चढाव आए, जस्तो चाहिँ 12 बुँदे समझदारी गराउँदाखेरि त्यसलाई ल्यान्डिङ गर्दाखेरि अब 10 वर्ष दरबार हत्याकाण्ड भयो, त्यही पृष्ठभूमिमा दरबार हत्याकाण्ड भयो, ठुलो विध्वंस भयो। अब यसलाई ल्यान्डिङ गरेर आफ्नो कन्ट्रोलमा राख्न सक्ने जब परिस्थिति उनीहरूले देखे, अनि 12 बुँदे गराउने बेला पश्चिमाहरूसँग अलिकति इन्डियनहरूको चाहिँ अन्तर्विरोध बढेको छ। अब त्यो बेला अमेरिकन राजदूत जो मोरियार्टी समितिको राजदूत थिए, अब उनीहरू अलिकति यसप्रति असहमति राख्ने, विरोध गर्ने आदि इत्यादि गरे, तर त्यो नबुझेर होइन कि अब त्यो ल्यान्डिङको प्रक्रियामाथि उनीहरूको केही चाहिँ असमझदारी पैदा भयो। अब यो सबै चिजलाई जस्तो ठिक छ, एउटा के हुनसक्छ भन्छ भने अब यिनीमध्ये सबैलाई चाहिँ म कुन मिसनमा कसरी प्रयोग भएको छु भन्ने सबैलाई थाहा नहुन सक्छ। जस्तो शेरबहादुरलाई थाहा नहुन सक्छ, उनले भन्न जस्तो 12 बुँदे गर्दाखेरि अब त्यसमा सही त के राष्ट्रिय जनमोर्चाले पनि गरेका छ, निमक किपाले पनि गरेका छ, होइन, अरूले पनि गरेका छन्, तर सबैले चाहिँ इन्डियनहरूको यो मिसनमा हुन थालेको पनि त बुझेन नि त्यहाँ त, होइन। अब ऊ कतिपय चिज त प्रयोग गरिए। अब त्यस्तै गरेर 2052 सालमा अब केही मान्छेलाई थाहा भयो, अधिकांश त प्रयोग गरिए, तर अब त्यो चाहिँ कुन मिसनमा चलाइएको युद्ध थियो भन्ने कुरो बिस्तारै बिस्तारै उनले पनि कम्युनिकेसन गर्दै गए, कम्युनिकेट गर्दै गए, थाहा हुँदै गयो। र अब यो के हुन्छ भने त्यो मिसनलाई सफल पार्न र मूर्त रूप दिनको निम्ति अब त्यो चाहिँ तपाईँको एउटा साझेदारीलाई बलियो बनाउने भन्ने अब उनको चाहिँ तपाईँको योजना मात्रै हो। किन भन्छ भने अब त्यो मिसनमा ठुलो चुनौती आयो जो उनीहरूले अपेक्षा गरेका थिएनन्। जस्तो 12 बुँदे वा त्यसपछि नेपालको परिस्थितिलाई हेरेर उनले जे आकलन गरेका थिए र जसरी सर्लक्कै नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने थियो, अब त्यसमा ठुलो उतार चढाव आएको छ। मैले बारम्बार भन्ने गर्छु, जस्तो नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा ठुलो उथलपुथल आयो, होइन, जस्तो अब चीनलाई कसैले पनि इग्नोर गर्न नसक्ने स्थिति आयो। अब त्यसपछि नेपालभित्रकै समीकरणमा पनि धेरै उथलपुथल आयो। अहिले चाहिँ अब यो त्यो
यो उथल पुथलले अब यो नेकपा एमाले प्रमुख प्रतिपक्षमा पुगेको छ। नेकपा एमालेको राजनीतिक भविष्य तपाईँ के देख्नुहुन्छ? हुन त एमाले दोस्रो संविधान सभाको निर्वाचनमा दोस्रो स्थान प्राप्त गर्यो, अब स्थानीय तहको दुई संस्करणको निर्वाचनमा पहिलो स्थान प्राप्त गर्न सफल भएको छ। यो अवस्थामा एमालेको राजनीतिक भविष्यप्रति तपाईँको टिप्पणी के छ, तपाईँको विश्लेषण के छ?
जस्तो मैले यसलाई दुई कोणबाट हेर्छु। मैले भन्दै थिएँ जस्तो उनीहरूको माओवादी र काङ्ग्रेसको चाहिँ अब यो बलियो साझेदारी केही चुनौतीहरूलाई हेरेर बनाइएको छ। जस्तो मैले भने एउटा त यो सिङ्गो प्रक्रिया चाहिँ तपाईँको भनेहरू गएन, दोस्रो चिज चाहिँ अब आन्तरिक र बाह्य शक्ति सन्तुलन समीकरणमा धेरै उतार चढाव आयो। नेपालको चाहिँ लगभग ठुलो जनमतले यो सबै षड्यन्त्र बुझ्यो, जनमतले सबै षड्यन्त्र बुझिसकेपछि उनीहरू यस्तो अप्ठ्यारोमा परिदिए कि अब आफूले प्रयोग गरेका पात्रहरूलाई सुदृढ नबनाइकन अब अगाडि बढ्न चाहिँ बडो मुस्किल हुने स्थिति उनले देखे। जस्तो यो पछिल्लो कालमा हामीले देख्यौँ नि, जस्तो इन्डियनहरूले अहिलेको 2 नम्बर चुनावलाई लिएर अब के अरे त्यहाँको त्यो सिब्बल, त्यसपछि एसडी उनीहरू एउटा कार्यक्रममा दिल्लीमा तपाईँको बोले नि, जसरी पनि चाहिँ केपी ओली, उनको भाषा केपी ओली भनिन्छ, केपी ओलीलाई रोक्नुपर्छ, यसलाई चाहिँ अब अगाडि बढ्न दिनुहुन्न, जित्न दिनुहुन्न र त्यसको निम्ति मधेसवादी अब काङ्ग्रेस माओवादी सबैको गठबन्धन बलियो बनाइदियो।
यो नेपाललाई अवसर हो कि नेपाललाई चुनौती हो? अहिले हुन त यो स्थगन भएको छ डोकलामको विवाद, यो सीमा विवाद, तर पनि यो विश्लेषणको पाटो कहिले पनि टुङ्गिने अवस्था चाहिँ छैन, किनकि कुनै पनि समय सीमा विवाद उठ्न सक्छ, होइन?
हजुर
अब यो हामीलाई अवसर हो कि चुनौती हो दुई देश बिचको यो टकराव?
होइन, यो यसलाई मैले चुनौती भन्दैन। जस्तो कतिपय मान्छेहरू के भन्छन् भन्दाखेरि आदर्शवादी कुराहरू गर्छन्, ढोङ्गी कुराहरू गर्छन्, जस्तो तपाईँको शान्तिको कामना गर्छन्। ठिक छ, आदर्श राख्नु राम्रो हो, म पनि शान्तिवादी हुँ, हिंसा हुनुहुन्न, युद्ध हुनुहुन्न, त्यो प्रत्येक मान्छेले भन्ने कुरा हो। तर चाहिँ तपाईँको यथार्थ के हो भन्छ भने यस्तो आदर्श र कामनाले मात्रै चल्दैन, किन त्यो चल्नको निम्ति त सबै त्यस्तै हुनु पर्यो, है, सबै त्यस्तै हुनु पर्यो, होइन। जस्तो अहिले उत्तर कोरियाले चाहिँ हाइड्रोजन बम परीक्षण गर्यो नि, अब यहाँ त मैले कस्ता मान्छे पनि देखेँ भन्दाखेरि जस्तो मैले त्यसको पक्षमा लेखेँ, अब नेमकका पनि त्यसको समर्थनमा बोलेछ। अब यस्तै कति मान्छेहरूले आश्चर्य प्रकट गरे, हाइड्रोजन बम परीक्षणको पनि पक्षमा बोल्ने, होइन, आश्चर्य होइन। त्यो एउटा साम्राज्यवाद यस्तो जहर घोलिदिएको छ हामी कहीँ त उनीहरूले हाइड्रोजन बम राख्न हुने, होइन, उनीहरूले अकारण चाहिँ जसरी चाहिँ तपाईँको इराकलाई सिद्ध्याए, लिबियालाई सिद्ध्याए बिना कारण, त्यसै गरी निशाना त उत्तर कोरिया पनि बनाएका हुन्, होइन।
हो,
1910देखि 45सम्म उपनिवेश बनाउँदाखेरि जापानिजहरूले कति अत्याचार गरे, 50देखि 53को लडाइँमा कोरियन चाहिँ 30 लाख मान्छे मारेका हुन् त्यहाँ अमेरिकनहरूको हस्तक्षेपको कारणले। अब यो सबै बर्बादीका पछाडि उनको जो चाहिँ पीडा छ नि, होइन, त्यो पीडालाई हेरेर उनीहरू यो ढङ्गले नआइदिए भए उनीहरू कहिले कहाँ कहाँ पुग्थे, कहाँ पुग्थे उत्तर कोरियाहरू। अनि यो सारा चिजलाई हेरेर मान्छे खोक्रा आदर्शका कुराहरू छन्। अब यतातिर पनि मैले के देख्छु भन्छ भने जस्तो जो मान्छेले चुनौती भनिरहेछन् नि, होला चुनौती तपाईँको एउटा राम्रो निकास निस्कनको निम्ति, एउटा ठुलो सङ्कटबाट अब तपाईँको बाहिर निस्कनको निम्ति चुनौती सामना नगरिकन हुँदैन। त्यो भोज भतेर खाएको जस्तो सजिलोसँग चाहिँ कुनै पनि चुनौती पार गर्न सकिँदैन। त्यस कारणले चुनौती त होला, अस्थायी रूपमा चुनौती होला, तर त्यो थायी रूपमा के हो भन्छ भने ठुलो अवसर हो, अब नेपालको निम्ति ठुलो अवसर हो।
नेपालको लागि।
त म त व्यक्तिगत रूपमा म त के भन्छ भने यस्ता खालका तपाईँको जो शक्ति राष्ट्रहरू छन् अब यिनीहरूको बिचमा एउटा तीव्र ध्रुवीकरण हुनुपर्छ होइन, कित्ताबन्दी हुनुपर्छ, विश्व नै ध्रुवीकृत हुनुपर्छ र यो जो मोनोपोली छ नि एक थरी शक्तिहरूको, यो टुट्नुपर्छ हाम्रो निम्ति। यो नटुटिकन हामी जस्ता तपाईँको देशहरूले चाहिँ तपाईँको कहिले पनि चाहिँ अब यिनको यो अत्याचारबाट हामी मुक्ति पाउँदैनौँ।
विशेष गरी पश्चिमा र अमेरिकन, इन्डियन अनि अमेरिकनहरूको दबदबा छ।
पश्चिमा र इन्डियनहरू, विशेष गरी इन्डियन र अमेरिकनहरू। अब यहाँ चाहिँ सुन्नुहोस् है, मैले यो प्रसङ्गमा अलिकति जस्तो लुप्लेको कुरो उठाउनु भयो, अब यसमा चाहिँ तपाईँको अब उनीहरूले जानी बुझिकन गल्ती गरे हो, चिनियाहरू चाहिँ जानी बुझिकन गल्ती गरे हो। त्यसका पछाडि एक त नेपालमा चाहिँ देशको निम्ति कुरा गर्ने, राष्ट्रको निम्ति कुरा गर्ने एउटा मान्छे पनि छैन, अब दलालै दलाल छन् सबै। त्यस कारणले हामीले मात्रै स्ट्यान्ड लिएर के गरिदिने, अब यिनीहरूले गर्ने केही पनि होइन भन्ने भए अब नेपालमा चाहिँ कोही पनि सत्ताधारी कुनै पनि पार्टी बोल्दैन भने अब हामी बोलेर के अर्थ हुन्छ भन्ने हिसाबले पनि उनीहरूको त्यो धारणा बने जस्तो लाग्छ। अब दोस्रो चाहिँ महत्त्वपूर्ण चिज के हो भन्छ भने चिनियाहरू जुन ढङ्गले अगाडि बढेका छन् नि, आर्थिक रूपमा जसरी अगाडि गइरहेछन्, यसमा अवरोध ल्याउनुको निम्ति पश्चिमाहरूको एउटा डरलाग्दो रणनीति उनीहरूले बुझेका छन्। जस्तो रसियन चिनियाहरूले के बुझेका छन् भन्छ भने दुईटा विश्वयुद्ध भए जस्तै अहिले पनि तेस्रो विश्वयुद्ध युरोपबाटै सुरु हुन्छ भनी सबैको आकलन छ। जस्तो त्यसमा पनि जस्तो क्रिमियाको घटनापछि क्रिमिया मात्रै होइन, त्यस्ता खालका विग्रहहरू स्पेनमा देखिन थालेका छन्। बेलायतमा चाहिँ दुईपटक जनमत सङ्ग्रह भयो छुट्टिनको निम्ति, बेलायत चाहिँ ब्रेजिट के अरे चाहिँ युबाट तपाईँको निस्कियो। अब जर्मनीतिर त्यस्तै समस्या छ, नाजीहरूको बढ्दो दबदबा बढिरहेछ। यो सबै कारणले जातिवाद बढिरहेछ, चर्को उग्रराष्ट्रवाद, यो सबै चिजले फेरि अर्को युद्ध चाहिँ युरोपबाटै सुरु हुन्छ भन्ने सबैको आकलन छ। तर अब यो चिजलाई यदि युद्ध भइहाल्यो, युरोपबाट सुरु भयो भने यसलाई युरोप केन्द्रित हुन दिनु हुँदैन र यसलाई एसियामा सार्नुपर्छ भन्ने पश्चिमाहरूको एउटा रणनीति छ र त्यो सार्नुको निम्ति एउटा ठुलो भूगोल र जनसङ्ख्या भएको देश नभइकन सम्भव छैन। जस्तो सानातिना देशबाट युद्ध सर्दैन, त्यसको निम्ति अनुकूल चाहिँ तपाईँको पात्र भनेको इन्डिया हो, होइन, इन्डिया हो। र अहिले चीन विरोधी एउटा शक्तिको रूपमा एउटा राम्रो पात्र उनीहरूले भेटेका छन्। त्यस कारणले पश्चिमाहरूको जोड के छ भन्छ भने युरोपमा युद्ध केन्द्रित सकेसम्म एसियामा युद्ध भट्काउने, होइन। अब युरोपमा युद्ध भट्कियो भने, तेस्रो विश्वयुद्ध वा त्यस्तै ठुलो युद्ध भट्कियो भने त्यसलाई चाहिँ तपाईँको एसियातिर तपाईँको सार्ने र त्यसको निम्ति इन्डिया प्रयोग गर्ने रणनीतिले उनले इन्डियालाई चपक्क समातेका छन्, उक्साइरहेछन्।
त्यो पश्चिमाहरूको भित्री रणनीति र उस
जस्तो डोक्लामा हात हाल्न लगाए नि, डोक्लामा हात हाल्न लगाए, डोक्लामा मलाई के लाग्छ भन्छ भने डोक्लामा चीनसँग इन्डियालाई मुठभेड गराउँथे, तर यही बिचमा चाहिँ एउटा संयोग कस्तो पर्यो, उत्तर कोरियाले जो चुनौती निरन्तर दिँदै गयो र पछिल्लो अवस्थामा जो हाइड्रोजन बम समेत जो परीक्षण गर्यो नि, अब यो सबैबाट पार पाउनको निम्ति त चीनको सहयोग नमागिकन हुँदैन। अब पश्चिमाहरू त्यहाँ फसे फेरि, होइन। अब चीनले सहयोग नगर्दाखेरि कोरियाको चुनौती चाहिँ तपाईँको अब के अरे शिथिल नहुने भयो, पछि नहट्ने भयो। त्यस कारणले उनीहरू चाहिँ खुलेरै डोक्लाममा इन्डियालाई पुस गरे उक्साए, तर खुलेर साथ दिन सकेनन्। अब त्यसपछि इन्डियनहरू भाग्नुपर्ने स्थिति आयो। अब यतातिर मैले भने अब यो जो उनको रणनीति छ यसलाई बुझिकन चिनियाहरूको कस्तो देखियो भन्छ भने अहिले चाहिँ पश्चिमाहरूले जो इन्डियालाई चाहिँ आफूसँग लडाउन खोजिरहेछन् नि, अब यसलाई रोक्नुको निम्ति इन्डियालाई बढीभन्दा बढी कन्सिडर दिएर, सहुलियत दिएर, होइन, मान सम्मान दिएर, अब सारा चिज दिएर भए पनि उनको रणनीतिबाट चाहिँ अब सकेसम्म बाहिर ल्याउने, नभए न्युट्रल राख्ने र चाहिँ उनको हातबाट प्रयोग हुन नदिएको निम्ति यिनले नजिक पार्न खोजे।
तर कोरियन पक्कै पनि
यिनले त्यो नजिक ल्याउने जो यिनको रणनीति हो नि त्यसैको परिणाम हो तपाईँको लिपुलेख घटना भन्ने बुझ्छु मैले, होइन।
यस्तो पनि देखिने कोरियनको विषयलाई लिएर, कोरियाको विषयलाई लिएर 2016मा रसिया र चाइनाका प्रमुख अथवा राष्ट्रपतिहरूको 19 पटक वार्ता भयो, त्यो इतिहासमै पहिलो पटक। त्यसकारण पनि पश्चिमाहरू निकै झस्किएको पाइयो। अब उत्तर कोरियाको विषय अथवा कोरियाको विषय त्यति सहज छैन, जो यसका ब्याकफोर्समा यता एकातिर रसिया छ, अर्कोतिर चाइना छ, होइन?
हजुर हजुर, ब्याकफोर्समा जस्तो चाइना र रसिया छन्, अहिले मात्रै, अहिलेको कुरो मात्रै होइन, जस्तो 1950मा जो 38औं प्यारालाल भनेर एउटा चाहिँ उनीहरूले सीमा एउटा बनाएर उत्तर र दक्षिण छुट्याए, त्यो बेलादेखि जापान र दक्षिण कोरियामा अमेरिकन फौज छ।
छ।
भनेपछि यदि कोरियाको समस्यालाई वार्ताबाट हल गर्ने हो भने अमेरिकन सेना त्यहाँबाट हट्नु चाहिँ अब एउटा चाहिँ निर्विकल्प चाहिँ तपाईँको शर्त हो, होइन। उसले चाहिँ आफ्नो त्यत्रो चाहिँ फौजी अखाडा राख्ने दुईटा देशमा, अनि उत्तर कोरियालाई चाहिँ तपाईँको केही पनि नगर भनेर मान्छ उसले, त्यो पनि मान्दैन र त्यो रुस र चीनले पनि मान्दैन, होइन। त्यो त्यस बेला चिनियाहरू 15 लाख मरेका छन् त्यो युद्धमा, कोरिया युद्धमा तपाईँको चाहिँ 15 लाख त चिनियाहरू मात्रै मरेका छन्।
अब के अरे तपाईँको कोरियनहरू चाहिँ 7-8 लगभग 8 लाखको हाराहारीमा कोरियनहरू मरेका छन् होइन, तपाईँको 1 लाखको हाराहारीमा चाहिँ अमेरिकनहरू सेनाहरू मरेका छन्।
अह
भनेपछि त्यत्रो युद्ध अब किन त्यो एउटा सामरिक हिसाबले महत्त्वपूर्ण भयो हुनाले अब अमेरिकनहरूको रणनीति के हो भन्छ भने उत्तर कोरियालाई समाप्त पार्न पाएपछि दक्षिण कोरिया र जापानमा जो उनको स्टेसन छ नि त्यो स्टेसन बिस्तारै ताइवानतिर सार्ने र चीनमाथि एट्याक गर्ने, आक्रमण गर्ने भन्ने उनको जो रणनीति छ त्यो सबै बुझेका छन्।
अह
त्यस कारणले गर्दाखेरि चाइनिज र रसियनहरूको चाहिँ तपाईँको एउटा चाहिँ सदाशयतापूर्ण सहयोग बिना कोरियामाथि उनले हात हाल्न मैले सम्भव देख्दिनँ र उनले छोड्दैनन् पनि। जस्तो अहिले भने मैले केही रसियन प्रकाशनहरूमा केही लेखहरू हेरेँ, अब उनीहरूले के लेखिरहेका छन् भने होला अब हाइड्रोजन बम विस्फोटको निन्दा गरे होलान् बाहिर, अब तिनी सामान्य घटनाहरू हुन्।
अह
तर अब कोरियामा उनीहरूले अमेरिकनहरूले जापानीहरूले कति अत्याचार गरेका छन् भनेर रसियामा चाहिँ प्रशस्त लेखहरू अहिले निस्किरहेका छन्, कस्तो अत्याचार गर्दै आए होइन। जापानले त 1596देखि के अरे 92देखि 98सम्म र 1900देखि 10देखि 45सम्म त चर्को दमन गर्यो।
खैर, म एउटा केपी ओली अहिले जुन राजनीतिक पृष्ठभूमिमा आइपुगेका छन्, जुन धरातलको राजनीति उनी गर्दैछन्, यिनी जबरजस्त आइपुगेका हुन् या बाध्यात्मक अवस्थामा आइपुगेका हुन्?
अब यसलाई मैले पटक पटक भन्छु, धेरै मान्छेहरू कस्तो हुन्छ भने त्यो सोच्ने एउटा तौर तरिका नभइकन अब धेरै अलमलमा पर्ने अथवा निरपेक्ष विरोध अथवा निरपेक्ष समर्थनका कुराहरू पनि म देख्छु मान्छेहरूका। अब मेरो स्पष्ट मान्यता के हो भन्छ भने अब कुनै पनि राजनीतिक शक्ति वा व्यक्ति देशभक्त हुनुको निम्ति, राष्ट्रवादी हुनुको निम्ति भरपर्दो है, उसको चाहिँ चिन्तनदेखि लिएर उसको इतिहास सबै चिज हामीले हेर्नुपर्छ र इतिहासमा गरेका सबै गल्ती कमजोरीहरूप्रति ऊ कति आत्मालोचित छ होइन, कसरी चाहिँ तपाईँको अब अहिले बुझ्छ होइन, मान्छे सुध्रिन त पाइयो नि, हिजो गरेका गल्तीहरू मैले गल्ती गरेछु भन्न त पायो नि मान्छेले।
पाउँछ, पक्कै पनि पाउँछ।
अब यो समग्र प्रक्रियाबाट कुनै शक्ति आउँछ, कुनै व्यक्ति आउँछ भने त्यो एउटा चाहिँ तपाईँको नयाँ कोषतिर जान लागेको हो भन्ने बुझिन्छ।
एमाले पनि अहिलेको परिस्थितिमा एमाले आफ्नो कोर्स परिवर्तन गरेको हो।
अब यस्तो हो, मैले त्यही भन्दैछु, जस्तो चिन्तनको सोचको हिसाबले, फिलोसोफीको हिसाबले, दर्शनको हिसाबले साम्राज्यवाद विरोधी चाहिँ तपाईँको मोर्चा सम्हालेर अगाडि जाने अथवा नेपालको जो समस्या हो नि सुगौली सन्धि यताको जो औपनिवेशिकताको समस्या हो अथवा त्यस अन्तर्गत जति पनि सन्धि सम्झौताहरू भएका छन् यो सबै बन्धनलाई तोड्ने जो समस्या हो र अब नेपाली समाजमा स्पष्ट किताबन्दी गरेर सत्ताको स्वार्थ होइन कि स्पष्ट किताबन्दी गरेर चाहिँ एउटा लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोच हो, त्यो कोणबाट एमाले अगाडि बढेको हो भन्ने चाहिँ मलाई लाग्दैन मेरो आफ्नो बुझाइमा। तर अर्को चिज तपाईँको हुन्छ इस्युहरूको कुरा, जो पोलिटिकल इस्युहरूमा जो लडाइँ हुन्छ नि, अब त्यो लडाइँले राष्ट्रिय हितमा ठुलो तपाईँको भूमिका खेलेको हुन्छ पक्षमा। त्यो कोणबाट तपाईँको हेर्ने हो भने जस्तो चीनसँग भएका सम्झौता, इन्डियाको नाकाबन्दी विरुद्धमा चाहिँ केपी ओलीको अडान, संविधान संशोधनको विषयमा खेलेको भूमिका, यो सबै चिजलाई तपाईँको हेर्ने हो भने एमाले अहिले केपीको नेतृत्वमा राष्ट्रिय हितको पक्षमा उल्लेखनीय भूमिका खेलेको छ र उसले जो मत पायो नि दुई चरण चुनावमा त्यो त्यसैको पुरस्कार हो मैले बुझेको।
यो तेस्रो संस्करणको निर्वाचनमा चाहिँ केपी ओली नेतृत्वको पार्टी एमालेको अवस्था कस्तो रहन्छ, तपाईँले कस्तो आकलन गरिरहनु भएको छ? प्रदेश नम्बर 2 को निर्वाचनमा एमालेको परिणाम र कङ्ग्रेस माओवादीको गठबन्धन पनि देखिएको छ अधिकांश स्थानमा, त्यसरी राजपाको अवस्था कस्तो रहन्छ?
होइन, अहिले मैले जस्तो पहिलो चरणको चुनाव हेऱ्यो, दोस्रो चरणको चुनाव हेऱ्यो, अब तेस्रो चरणको सबै माहौल हेर्दाखेरि मोटामोटी मैले के देख्छु भन्छ भने एमाले एकातिर बाँकी दल एकातिरको अवस्था देख्छु मैले नेपालभरिका।
अह
अब त्यसमा 5-7% को तलमाथि होला।
अह
हिजो दुईटा चुनावमा पनि काङ्ग्रेस र माओवादीको मिसाउँदाखेरि झनै झनै अब एमालेको बराबरै छ, उस्तै उस्तै छ।
अह
अब दुई नम्बरमा अलिकति विशेष ढङ्गले शक्ति लाग्छ यिनीहरूको, जस्तो इन्डियनहरूको पनि लाग्छ, किन लाज त जोगाउनु पर्यो नि, लाज त जोगाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब केही चाहिँ तपाईँको अब अनुपातमा केही तल होला, तर मलाई के लाग्दैन भन्छ भने काङ्ग्रेस र चाहिँ माओवादी भन्दा एमाले चाहिँ दुई नम्बर प्रदेशमा कमजोर छ भन्ने मलाई लाग्दैन। त्यो मात्रै होइन, तपाईँको त्यही राजपा अथवा जो आफूलाई चाहिँ यिनी मधेसीहरूको चाहिँ ईश्वर ठान्छन्, अब यिनीहरूको भन्दा चाहिँ एमालेको कमजोर हुने स्थिति मैले देख्दैन भन्ने कुरा तपाईँको यो 2-3 महिनादेखि यता जो ध्रुवीकरण भइरहेछ नि, यो ध्रुवीकरणले देखाउँछ। किन मान्छेले त बुझि त रहेछ नि, जस्तो अहिले यत्रो बाढी आयो त्यो त्यसमा यिनको भूमिका देख्यो, एक शब्द चाहिँ त्यो अत्याचार इन्डियाले जो गर्यो एक शब्द यिनीहरू बोलेनन् होइन।
अह अह अह
अब त्यत्रो आपद हुँदाखेरि यिनीहरू चाहिँ उद्धारको निम्ति, राहतको निम्ति केही गर्न गएनन्। त्यसले गर्दाखेरि यिनीहरू ठ्याक्कै इन्डियनको निम्ति मात्रै काम गरिरहेछन् भन्ने त अहिले पनि भने त्यो मधेसवादी दल भन्ने कोही मान्छे पनि हाम्रो घरमा आएन भनेर पीडितहरूले अहिले पनि बयान दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई उनीहरूले भुलभुलैयामा राख्न र चाहिँ तपाईँको अल्बल्याहरू मैले सम्भव देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब यो एउटा चिज के हो त भन्छ भने केपी ओलीले अहिलेको यो राजनीतिक लडाइँमा सत्ता पक्ष प्रतिपक्षको जो लडाइँमा जुन भूमिका खेले त्यतिले पनि यो ध्रुवीकरण चाहिँ कति तीव्र रूपमा अगाडि गयो। अब यसले के देखाउँछ भन्छ भने आम नेपालीहरूको मनोविज्ञान के हो भन्ने देखाउँछ। आम नेपालीहरूको मनोविज्ञान के हो र त्यो नेपाली अब के को पक्षमा छ भन्ने कुरा देखाउँछ।
त्यसै प्रदेश नम्बर 2 को राजनीतिक चेतनामा अथवा मनस्थितिमा परिवर्तन आएको यो पछिल्ला डुबानदेखि लिएर भारतको कारणले भएको अथवा भनिएको जुन डुबान बाढी मधेसमा पस्यो, यसले मधेसलाई राम्रै सन्देश दिएको अथवा जो मधेस केन्द्रित दलहरूको राजनीति पनि यिनीहरूले पहिचान गरेको अवस्था हो प्रदेश नम्बर 2 ले।
पैसा होइन, पहिचान हिजो पनि नभएको होइन, अहिले छर्लङ्ग भए, अहिले छर्लङ्ग भए।
अझ छर्लङ्ग प्रश्न हुने गरी
जस्तो तपाईँको भन्नुहोस् न, जस्तो यो बाढीको घटना भयो, अब त्यसपछि यो आन्दोलनकै घटना भयो।
भयो, संविधान संशोधनकै विषय पनि भयो।
अब आन्दोलनकै घटना पनि केले देखायो भने पनि इन्डियनहरूको निम्ति लौ चाहिँ सडकमा गएर यिनी मान्छेलाई चाहिँ तपाईँको होमा भनेपछि गर्दा रहेछन्, अब यो छोडिदियो भनेपछि छोड्दा रहेछन्। त्यो त देखेँ नि होइन, त्यो त देखेँ। हिजो के भनेको थियो भन्दाखेरि यिनी मुद्दा के अरे चाहिँ के अरे संस्थागत नहुँदासम्म हामी कुनै पनि मूल्यमा हामी पछि हट्दैनौँ भनेको थिए। चुनावमा सबै गए होइन, त्यत्रो 50-60 जना मान्छेहरू अनाहकको मारे होइन, कैयौँको घर बर्बाद भयो। अब यो सबै त देख्यो नि मान्छेले। त्यस कारणले मलाई के लाग्छ यो अनुभव धेरै बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि अब हिजो पनि होइन, हिजो पनि उठेको होइन, हिजो यिनले एउटा के जाल गरे भन्छ भने अब पूर्वी तराईमा चाहिँ उनको आन्दोलन नउठ्ने भएपछि उनले चाहिँ केही इन्डियन एजेन्टहरूलाई समातेर चाहिँ थारूहरूलाई शिकार बनाए कैलालीमा। त्यस कारणले कैलालीको घटना अरू केही पनि होइन कि पूर्वी तराईलाई चाहिँ तपाईँको उग्र बनाउन, त्यहाँका मान्छेहरूलाई उत्तेजनामा ल्याउनुको निम्ति केही मान्छेहरू मार्ने त्यहाँ योजना अन्तर्गत त्यो घटना घटाइएको थियो होइन। अब त्यसपछि अब थारूहरूप्रति उनको रवैया के भयो होइन, एक दुईवटा एजेन्ट लगे दिल्लीतिर लगेर राख्दै सुरक्षित गरे होइन। अब तिनी मुद्दा कहिले उठे, त्यसपछि कहिले उठाए होइन। अब यो सबै त देख्यो नि मान्छेले अहिले। नितान्त उनको खेलको निम्ति चाहिँ यहाँ हामी शिकार भइरहेको छौँ भन्ने देखा हुनाले मलाई के लाग्छ भन्छ भने तपाईँको यो 2 नम्बरको अहिले चुनाव पनि जति राज्य शक्ति प्रयोग गरे पनि, जति धाँधली गरे पनि, अब एक्ला एक्लै हेर्दाखेरि अनुपातमा तलमाथि होला, सबै मिलाउँदाखेरि बढी देखेला, तर एमाले भन्दा बलियो रूपमा काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस माओवादी आउने कुरै भएन, सम्भावना छैन। अब काङ्ग्रेस पनि एमालेको तुलनामा त्यो बलियो शक्तिको रूपमा देखिन्छ भन्ने
तपाईँ के लाग्छ, पहिलो शक्ति, दोस्रो र तेस्रो शक्तिमा कस कसको प्रतिस्पर्धा होला जस्तो लाग्छ तपाईँलाई प्रदेश नम्बर 2 यानि कि असोज 2 गतेको स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनमा?
होइन। यो प्रतिस्पर्धा त अब अहिले हुने काङ्ग्रेस र एमालेकै हो अर्को मुख्य प्रतिस्पर्धा। अब त्यसपछि जस्तो अलिकति बरु उपेन्द्रको होला, अब त्यसपछि चाहिँ तपाईँको जस्तो माओवादी विजय गच्छेदारको होला, तर यो राजपाको हुने सम्भावना मैले देख्दिनँ। अब यो दुईटाको तपाईँको उसमा पनि अब यो साह्रै नाङ्गो ढङ्गले तपाईँको धाँधली अथवा यताउति भएन होइन, भोलिका घटनाहरू त्यस्तो तपाईँको देखाएन भने मलाई के लाग्छ भन्छ भने काङ्ग्रेसले एमालेलाई उछिन्छ भन्ने मलाई विश्वास छैन। दुई चार सङ्ख्यामा माथि गइहाल्ला, तर ठुलो सङ्ख्या जस्तो उनीहरूले भनिरहेको छन् नि अहिले होइन, तराई त काङ्ग्रेसको भोट ब्याङ्क हो भने जो भनिरहेछन् नि, त्यो भोट ब्याङ्क बचाउन भए पनि इन्डियनहरूका सबै माग मानेर भए पनि जानुपर्छ भन्ने जो आयो नि, त्यो भोट ब्याङ्कको रूपमा उनको जो परिकल्पना छ त्यो अवस्थामा काङ्ग्रेस छैन। त्यसको आधा चाहिँ
पहिलो दोस्रो प्रतिस्पर्धा कङ्ग्रेस एमाले के हुन्छ, तेस्रोको लागि उपेन्द्रको र माओवादी प्रचण्डको पार्टीबीच होला जस्तो लाग्छ तपाईँलाई
उपेन्द्र
या राजपाको?
राजपाको मैले मुस्किलै देख्छु। जस्तो विजय गच्छेदार
हो त, राजपाका अधिकांश नेताहरू आज पनि म देख्दैछु, अधिकांश पदाधिकारीमा भएका नेताहरू पनि कोही कता एमालेतिर, कोही कता माओवादीतिर, कोही कङ्ग्रेसतिर, कोही फोरम लोकतान्त्रिकतिर प्रवेश गरिसकेका छन्, जो त्यहाँबाट भोट बैङ्क भएका नेतृत्व तहका पहिलो होइन कि दोस्रो तहका नेताहरू यसरी छरपष्ट भइसकेको अवस्था हुनाले सायद तपाईँको यो पूर्व विश्लेषण मेल खान सक्छ। राजपाको स्थिति साँच्चै नाजुक छ भन्नेमा चाहिँ।
होइन, नाजुक हिजो पनि नाजुक हो, मैले पनि भने जस्तो यो चिजलाई बुझेरै उनले छवटा दल जबरजस्ती त्यहाँ मिलाएको हो इन्डियनहरूले होइन। अब त्यो कुनै चाहिँ विचारमा कुरो मिलेर कार्यकर्ताको माग अनुसार भएको पनि होइन। त्यस कारणले गर्दाखेरि अब अहिले चुनावको मुखमा आएर भयो के भन्छ भने इन्डियनहरूले को रणनीतिको तुलनामा अब आफ्नो स्वार्थ चाहिँ प्रबल भएर आयो। अहिले इलेक्सनमा जित्नु न पर्यो, अब त इलेक्सनमा उठ्नु पर्यो, जित्नु पर्यो, त्यो प्रधान भएर आइसकेपछि अब यिनीहरू तितरबितर हुनु सुरु गरे होइन। किन त्यसले
अन्तिममा छु म, यो 2074 माघ 7 गतिभित्र तिनै तहको निर्वाचन सम्पन्न गरी यो मुलुकमा नयाँ संविधान कार्यान्वयन हुने अवस्थामा तपाईँ देख्नुहुन्छ?
होइन, त्यो त मैले सम्भावनै देख्दिनँ। मैले बारम्बार के भन्ने गरेको छु भन्छ भने जस्तो यिनीहरूले मङ्सिर 7 गतेसम्म चुनाव नहुँदा अब जुन दुर्घटना चाहिँ निम्चिन्त संवैधानिक रूपमा त्यसलाई थेग्न सक्ने ग्राउन्ड यिनीहरूको रहेन। त्यस कारणले गर्दाखेरि अब कसरी बाँच्ने भन्ने हिसाबमा चुनाव त एउटा चाहिँ एउटा उ त गर्नु पर्यो, त्यसको निम्ति चुनाव गरे। तर चाहिँ यो समस्या जो चुनाव अब त्यो भइसकेपछि पनि नेपालको यो समस्या समाधान यो सम्भावना मैले देख्दैन। किन देख्दैन भन्छ भने जुन मिसनको निम्ति चाहिँ तपाईँको मैले अघि नै पनि भने यो राजनीतिक चाहिँ अध्याय अगाडि बढेको छ, त्यसको एउटा मुख्य उद्देश्य नै नेपालमा स्थिरता आउन नदिने हो, शान्ति हुन नदिने हो। र अब त्यो स्थिरता आयो, शान्ति भयो, संविधान कार्यान्वयन भयो भने त तपाईँको यो विदेशीको सबै डिजाइन त उनकै हातबाट आफैले फेल गर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले मुद्दाहरू नयाँ ढङ्गले उठाउँछन्। जस्तो रिजर्भेसनमा अहिले चुनावमा भाग लिने राजपा लगायत यिनीहरू पनि रिजर्भेसनमा छन्, त्यो मात्रै होइन अरू धेरै मान्छेहरू रिजर्भेसनमा छन्। जस्तो पश्चिमाहरूको पनि मैले के बुझ्छु भन्छ भने संविधान बन्न दिने थिएनन्, तर अब संविधान नबन्दाखेरि अर्को दुर्घटनामा जाँदाखेरि के हुने भयो भन्छ भने अब त्यहाँ लेखा एउटा धर्मनिरपेक्षता त्यही गइगयो भने पनि अब धार्मिक रूपमा चलखेल गर्ने बाटो पनि सकिन्छ भन्ने एउटा कोणबाट उनलाई त्यो पनि भएको थियो। अब त्यस कारणले गर्दाखेरि भएको चिज चाहिँ गुम्नुभन्दा र अब अर्को यस्तो चाहिँ परिस्थिति बन्यो नेपालमा कि हिजो सोचेको जस्तोले अब नजान सक्छ
इन्टरनेसनल शक्तिहरूका कारणले पनि 2074 माघ 7 गतेभित्र यो संविधान कार्यान्वयन हुन सक्दैन भन्ने तपाईँको आकलन।
हो, कार्यान्वयन हुँदैन। अब सबै चुनाव होला, कार्यान्वयन चाहिँ यो सम्भावना मैले देख्दिनँ, अस्थिरता जारी राख्छ।
हस् त, हस् त, यो अत्यन्तै महत्त्वपूर्ण समयमा यो निर्वाचन स्थानीय तहको तेस्रो संसदको निर्वाचनको पूर्व सन्ध्यामा आएर तपाईँले राष्ट्रियता, राष्ट्रसँग जोडेका विषय प्रसङ्ग र अन्तर्राष्ट्रिय दबाव प्रभाव र नेपालको भू राजनीतिसँग जोडेर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद छ, मलाई यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दछु।
आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, त्योसँग जोडिएका सवाल र नेपालको भू राजनीति, छिमेकी राष्ट्रहरूको चासो र स्पेसको खोजी र त्यस सँगसँगै पश्चिमा र अमेरिकनहरूको नेपालको अथवा भारत र चाइना बीचको सम्बन्धलाई एक किसिमले धरापमा पार्न सक्ने खालका जुन गतिविधि प्रति हाम्रो विश्लेषण भयो, त्यो सँगसँगै नेपालको पछिल्ला राजनीतिक घटनाक्रममा पनि हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं लेखक भरत दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।